सबैजनालाई फेरि पनि एकपटक welcome back my YouTube channel Thapa Babu 6 vlog। ल है, धेरै लामो समयपछि फेरि एउटा भिडियो। आज चाहिँ हामी खोला जान लाग्यो है। यति गर्मी भयो नि त, घर बस्दा बस्दा वाक्का दिक्क प्याक्क भइसक्यो। अब खोला जाने, चिसो पानीले नुहाउने है त। ल अब धेरै हल्लाखल्ला नगरौँ, लाइन जाने आउने जाने आउने गर्मीमा यस्तै भइरह नि त, त्यही भएर जाने आउने भएको कारणले गर्दा हामी जान लाग्यो। दुईवटा बाइक हुन्छ हामीसँग है। अब एकचोटि बाटोमा भेट्नुपर्छ, अब धेरै हल्लाखल्ला गर्दिनँ म। अनि बाटोको राम्रो आँखा भिडियो देखाउँदै म लान्छु है हजुरहरूलाई। त्यो बाटो त्यही हो, सधैँ जाने बाटो त्यही हो, तैपनि म अझै देखाउँछु राम्रोसँग है। तल तल तल। त्यो भाइले राम्रो भिडियो बनाएन, राम्रो त के होइन, अब त्यस्तो जानेकै छैन नि त, बानी छैन, त्यही भएर अब मैले छोपिरहेको छु। म देखाउँछु राम्रो सिस्टम पर्फेक्ट। हेर्नुहोस् कस्तो छ देप्चुङ नगरपालिका भनेर है। ल स्टे ट्युन गाइस। स्वागत छ है भिडियोमा। गएको ल, कुनै दिन जाउँला सँगै। यही तल हो, यही हो, यही हो र माथि होला नि। यहाँबाट हिँड्दै जानु।
भाइरल खोला भन्छ।
हो र? भाइरलै छ र खोला?
भाइरल त छैन।
तर ला यो बाइक त बिजोग हुने भयो त दाइ। ल भन्नु त कुरा गर्नु, यसरी राख्ने कुरा चाहिँ भएन बाइक चाहिँ है। लास्ट अलिअलि मिलाएर राख्नु पर्ने हुन्छ, कता कता मिल्छ है। दाइले फ्याटफिट पुरा मिलाउनुहुन्छ। नराख्ने, नराख्नु रे।
कता राख्नु त यहाँ? हामीले चाहिँ बाइक शीतल ठाउँमा राख्नुपर्ने हुन्छ, जग्गै पाएन कि कता राखौँ कता राखौँ। यता हाम्रो फुपूको घर त छ न त। अब हजुर दाइ दिनुभयो, धन्दा दाइले म्यानेज गर्नुभयो है। दाइ एकदम कुरा मिलाउन ट्यालेन्ट हुनुहुन्छ क्या, मजाले राख्न दिनुभयो। घुमाएर जान जा। ल। ओहो नि। बिचरा मेरो बाइक सेफ ठाउँमा राख्नुभयो दाइले, फटा हुनुहुन्छ दाइ चाहिँ हाम्रो गोठमा, उसको चाहिँ ठाउँमा। अब फाइनली बाइक हामीले राखिसक्यो।
भित्रको दिदीहरू सोधिरहेछ है।
अब तपाईँको बोली छुरा छ त नि, बाइक सय राखिसकेँ। हाम्रो फटा दाइले चाहिँ आफ्नो सेपमा राख्नुभयो पुरा। हाम्रो कहाँ भने तपाईँहरूलाई थाहा छ राम्रोसँग। ऊ त्यो गोठमा हाम्रो अलिअलि दिदीले हामीले चाहिँ पेल्नु भयो, ठिकै छ नि त। बोल्न नसके त पेली हाल्नुहुन्छ, ठिकै छ।
अरू कति ठाउँ लाग्यो?
ल अगाडि जानु नि त, बोल्न सकेन हामी लाता गाडा सक्दैन नि त। अब दाइ पुरा एक्सपिरियन्स होल्डर, अलिक छिटो हिँड्नु, हामीले पोले लास्टै जाम है। खोला ठुलो खोला हो नि दाइ,
ठिकै हो।
कस
कतिवटा खोला जान्दिनँ चाहिँ भएर नयाँ नयाँ ठाउँ घुमाऊँ भन्नु भएको कि।
नयाँ ठाउँ पनि हुन्छ मान्छे रहेछ दाइ यहाँ। तर अब नभएको त मान्छे नभएको त अब यो गर्मीमा है मान्छे नआउने त ठाउँै हुँदैन, त्यो पनि हो।
के मान्छे हुन्छ हेर भाइ।
तर यो ठाउँ अब थाहा त पाएको, तर त्यति मान्छे आइराखेको हुँदैन नि त। बाटो सिधै बाइक सिधै पुग्ने ठाउँमा मात्रै हिँडिरहेको हुन्छ मान्छेहरू पराई होइन। यहाँ चाहिँ अलिअलि पाइदल पनि हिँड्नुपर्ने रहेछ। ठिकै छ। फस्याङ पस्याङ गर्दै हिँडिरहेको छु कसको घरतिर चार्दै। यही बाटो हो नि, कन्फर्म
मान्छेहरूको लागि
कन्फर्म यही बाटो हो। जाऊँ न त, जाऊँ न कता।
त्यही माथि नै गयो। यताबाट गइनु हो, यताबाट गइनु। खोले खोले जाऊँ है।
यस्तो गर्मीमा यार कता कता
अहिले चाहिँ पानी हो।
दिमाग यस्तो ओह्रालो झरेर हिँड्नु पर्यो।
मासु भएको ठुलो पानी आएको।
यो अलिकति पनि छैन, बरु त टोकरी खोले ठिक थियो नि। यति नभएको खोलामा ल्याएर बुढा बेइज्जत। कति छ यहाँ भाइरल खोला रे, ए तेरि केही छैन यहाँ। ओहो भगवान्, भाइरल खोलाले ल हेर्न सक्नुहुन्छ, यस्तो नि भाइरल खोला हुन्छ भने। ल यस भाइरल खोला रे लो जा।
होइन, पानी बढेको बेलामा चाहिँ पुरै झर्ना हुन्छ कि यहाँबाट।
हे तेरे को उहाँहरू माछा देखिरह्यो यसले, त्यो तुरी काटेर हाल्नु। यस्तोमा बल्छीमा हातलाई सुगा माछा देखे जस्तै यसले। कहाँ छ त नि? के अब यहाँ खेल्न आएको हामी। ओहो जाम जाम खोला चार हिँड। ठिकै छ नि त, अब बस्ने त टाइम पास पनि हो।
जाऊँ न यहाँसम्म माथि जाऊँ न।
हेरेर आउनु त अझै छ छैन माथि। है छ र माथि। फाइनली एकजना चिन्ने मान्छेलाई भेट्यो है। छ स्वागाले भेट्यो यहाँ आले दिएछ च्यानल भने है थापा बाबु सिक्सले। ल thank you. अब कुनै कला मुली कि मुला
वाह।
ल ए रामा बस्ने भयो। त्यस्तो स्विमिङ खेल्ने चाहिँ होइन क्या, नर्मल यत्तिकै बसौँला नि। खोलाबाट चाहिँ हामी फर्क्यौँ है। आज त कालै हुने भयो, नखेल्ने यत्रो टाढा लिएर आयो दाइले उल्काएर जाम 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 भनेर लास्टमा नखेल्ने रे। अब हामी फर्क्यौँ है, हामी चाहिँ माथि खोला जान लाग्यो। तर आज स्याटरडे मान्छे धेरै होला है, तै पनि हामी जान्छौँ। अब हेरौँ कस्तो, अब अलि खेल्ने इन्भाइरोमेन्ट छ भने खेल्छौँ के अरे, खेल्ने बाद इन्भाइरोमेन्ट छैन भने त हामी खेल्दैनौँ। म त खेल्दिनँ, चुप लगाएर बस्छु बरु शीतलमा। त्यही हो। अब एकचोटि हामी माथि भेट्नु पर्ने हुन्छ है।
हामी टोकरे खोला जाने बाटोमा आइरहेको छौँ है। दाइहरू पछाडि हुनुहुन्छ। त्यत्रो बाटो हिँडाल्नु भयो दाइले है, लास्टमा त जाम भयो, माइन्ड फ्रेस चाहिँ भएन नि। हजुरबा हुनुहुन्छ हाम्रो दाइ। चाहिँ हामी यता आएको है, हेर्नु सक्नुहुन्छ देवचुलीको यो देवचुली डाँडा नवलपुरको सबैभन्दा धेरै हाइट भएको डाँडा है, हेर्न सक्नुहुन्छ कस्तो।
ए हाल न नभए।
दाइहरू चाहिँ मेरो बाइक मिलाउँदै, अनि तपाईँहरू चाहिँ यो भ्यूको मजा लिनु होला। यति नै है भिडियो चाहिँ, आइयो नुहाइयो रमाइलो गरियो है। अबको भिडियो चाहिँ अब छिट्टै आउने आशा र विश्वासका साथ यहीँ इन्ड गर्छ है त। ल फेरि अर्को नेक्स्ट भिडियोमा हेर्नुपर्छ, भेट्नुपर्छ। त्यतिखेरसम्म मेरो भिडियोलाई वाच गरिदिनु होला, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु है।